जाडो छ जापानमा चाहिँ है, टक्क ढेँडो घोडा हालेर खाने भन्ने चाहिँ डिसिजन भयो हामी बुढाबुढीको। यतिको चाहिँ हुनैपर्छ है गाइज, मिलाएर हान्ने होला, ए हान्नु पर्यो। कोदा ढेँडो बजाएर जय भयो भर्खर हालेको। Hello guys and welcome back to my vlog, YouTube vlog है, आफ्टर लङ टाइम है। अब के गर्नु, यस्तै छ अब होइन, विदेशी हो, विदेशी लाइफ। अब के अरे झ्याप्पै बनाउने टाइम भएन। अनि आज चाहिँ टक्क मौसमले च्यालेन्ज हाने, यस्तो जाडो छ जापानमा चाहिँ है, टक्क ढेँडो घोडा हालेर खाने भन्ने चाहिँ डिसिजन भयो हामी बुढाबुढीको। र म चाहिँ जापान आएको नि भर्खर भर्खर हो है, मेरो बुढी नि आइन् है, बुढीलाई नि यस्तै ढेँडो तरकारी खुवाउनै पऱ्यो गाइज। अनि ढेँडोसँग खाने चाहिँ उसो के अरे कुखुरा, लोकल कुखुरा छ जापानमा, त्यो सबैलाई थाहा छ है, त्यो पाइन्छ। ढेँडो बनाउने यस्तै छ भाँडा। अन्त नि ल गाइज है, आज चाहिँ कुकिङ भ्लग, कुकिङ त के भन्ने, के भ्लग भन्छ त्यस्तोलाई, मुकबाङ भ्लग। ए मुकबाङ भ्लग चाहिँ आउँछ आउँछ है। बाहिर लास्टै जाडो छ गाइज है, हेरेर साथ दिनु होला, छोटो दिन्छु। ल अहिले चाहिँ अब खाएको देखाउँछु, ल स्टे ट्युन गाइज। ल गाइज है, ढेँडोमा यो च्वास्स यसो हाले जस्तो गरौँ। ओहो हो हो, बिस्तारै है। ओहो हो, झ्याउ भयो, धेरै नहाल। ओ सुर्ती हो सुर्ती। ओहो, यतिको चाहिँ हुनैपर्छ है गाइज, मिलाएर हान्ने होला, ए हान्नु पऱ्यो। ओहो ल ल गाइज, ल अब सुरु है। ल तरकारी चाहिँ यहाँ छ, तरकारी चाहिँ सिटी हो पुरै ल्याम्म हान्ने, पुरै उसै हो क्या, होल चिकनै हालिदिएको के, सिँगै चिकन हालिदिएको है गाइज। ल कस्तो हुन्छ अब हेरौँ ल। ल गाइज है, ल सुरु गरौँ है। ढेँडो टक्क घिउमा चप्प चोपेर, खासै खाना त आउँदैन। ए घिउमा अरे, घिउमा पनि चोप्ने हो। ल। तिमी खाऊ, तिमी चाहिँ नि हाल नि त, के के छ हानिदिउँ। जाडोमा मासु 6-7 सिटी लाउँदा नि अझै साह्रो भयो। कोदा। कोदा ढेँडो बजाएर। जय भयो भर्खर हालेको। अनि मेरो भयो क्या। डल्ले खुर्सानी टोकिदिउँ। पिरो। बजाऊ है बजाऊ। पानी हो पानी। त्यो खाला गाइज, कुखुरा हान्न जानु छ।
Chicken leg piece, chicken leg piece हुनुको छालै रहेछ। कस्तो साह्रो खायो। पिरो। कता कता लाग्यो लाग्यो। ढेँडो चाहिँ मजाले पाक्यो। खाना खाऊ। खानु। केटा फोन हाने छन्, फ्रुट खान जानु भनेर। मिठो यार। चिकन लेग पिस छाला नि रहेछ। मिठो छ। मिठा है। हुन्न त मुला। ल त अड्किनुको। जाडो छ यहाँ त, जाडो छ। म्याडमजी चाहिँ आउनु मान्नु भएन भ्लगमा, यता बसेर लोहोरो लोहोरो खानुभयो। खानुहोस्, खानुहोस्। हड्डी। भित्र भित्रसम्म रस पसेको गाइज। आमामामा। बिस्तारै बिस्तारै अब लिएर आउँछु भ्लग है। अब त्यही हो। चरी पखेटा, चरी पखेटा ठुल्ठुलो हो क्या। कुन तरिकाले हान्ने होला? पखेटा हो त। बलम गाइज। ल त।
डल्ले खोर्सानी यहीँ हालिदिउँ। पिरो हुन्छ है। ल गाइज, अब लास्टमा ढेँडो चरी पखेटा छ, मिलाएर हान्छु के कस्तो भयो है। भ्लग अब ढिलो आयो। ल guys, thank you for watching.